लेखनाथ पुस्तकालय चन्द्रगढीको आयोजनामा गाईजात्रा विशेष कार्यक्रम सम्पन्न भएको छ। पुस्तकालयको मासिक साहित्यिक कार्यक्रम शुक्रबारे भेला अन्तर्गत गाई जात्राको अवसर पारेर हास्यव्यङ्ग्य रचना वाचनसहित गाई जात्रा विशेष कार्यक्रम सम्पन्न भएको हो। लेखनाथ पुस्तकालय सञ्चालक समिति उपाध्यक्ष खगेन्द्र खुसीको अध्यक्षता तथा साहित्यकार प्राध्यापक डाक्टर देवी नेपालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा कोषाध्यक्ष गोविन्द कोइरालाले स्वागत गरेका थिए।
यहाँहरूलाई वैयक्तिक रूपमा मैले नाम लिएर सम्बोधन नगरेर स्वागत रचना गरे तापनि यहाँहरूलाई एकमुष्ट मैले सबैलाई हार्दिक पुस्तकालयको तर्फबाट हार्दिक हार्दिक यो कार्यक्रममा स्वागत गर्दछु।
कार्यक्रममा साहित्यकार ओम सुवेदीले झापामा हास्यव्यङ्ग्य साहित्यको इतिहास र अवस्थाबारे प्रकाश पार्दै विद्यमान विकृति विसङ्गति अन्त गर्न हास्यव्यङ्ग्य सशक्त विधा भएको बताए।
का किताब दुई तिनवटा नै हास्यव्यङ्ग्यका किताबहरू छन्। नेपाली साहित्यमा हास्यव्यङ्ग्यको इतिहास अलिक लामै छ। विक्रम सम्वत 1855बाट नेपाली साहित्यमा हास्यव्यङ्ग्यको सुरुवात हुन्छ। हास्य कदम्ब संस्कृतको एउटा नाटक हो। यो नाटकलाई नेपाली भाषामा अनुवाद गरिएको थियो सर्वप्रथम। त्यो अनुवाद नै नेपाली भाषाको पहिलो हास्यव्यङ्ग्य सिर्जना अहिलेसम्म मानिँदैछ। यद्यपि हास्यव्यङ्ग्य भन्ने कुरो त्यही मितिबाट सुरु भयो भन्ने कुरा होइन। हास्य भनेको साहित्यको एउटा रस हो। नौवटा रस छन्, नौ रस छन्: रौद्र, करुण, श्रृङ्गार, वीर, विभत्स जस्ता नौ रस मध्येको हास्य पनि एउटा रस हो। हास्यसँग व्यङ्ग्य जोडिएको हुन्छ। व्यङ्ग्य चाहिँ रस चाहिँ होइन, हास्यसँग कनेक्ट, हास्यसँग जोडिएको हुन्छ व्यङ्ग्य। व्यङ्ग्य भनेको अलिकति छिचरो कथन हो, अलिकति बाङ्गो कथन हो, अलिकति छेडखानीले भरिएको कथन हो। कसैलाई छेडखानी गर्नु, कसैलाई अलिकति निन्दा गर्नु, बिल्ला गर्नु आदि, व्यङ्ग्य गर्नु, परिहास गर्नु, त्यस अर्थसँग व्यङ्ग्य रहेको निहित हुन्छ। हास्यसँग व्यङ्ग्य त्यसै कारणले जोडिएको। जहाँ अलिकति व्यङ्ग्य छ त्यहाँ कटाक्ष जहाँ छ त्यहाँ अलिकति हास्यको तत्त्व पनि त्यहाँ अलिकति आउँछ। त्यसै कारणले हास्य र व्यङ्ग्य जोडिएका छन्। यद्यपि हास्य र व्यङ्ग्य एउटै चाहिँ होइन। विलास लुइटेल। त्यसपछि नेपालमा झापामा सबभन्दा बढी हास्यव्यङ्ग्यका सिर्जना गर्ने व्यक्तिको नाउँ हो नकुल काजी। उहाँले पाँडे पुराण भनेर हरेक हप्ता जस्तो एउटा एउटा रचना लेख्नुहुन्थ्यो, पाँडे नकुल काजी। त्यस्तै डम्बर घिमिरे, अहिले त काठमाडौँ हुनुहुन्छ, महाकविका रूपमा उहाँ परिचित हुनुहुन्छ। डम्बर घिमिरे पनि झापाको हास्यव्यङ्ग्यकार हुनुहुन्थ्यो। लीला उदासीको नाउँ झापाको हास्यव्यङ्ग्यको इतिहास राम्रो छ, प्रसिद्ध छ, चर्चित छ, राम्रैसँग योगदान दिएको छ झापाले हास्यव्यङ्ग्यका क्षेत्रमा। हास्य र व्यङ्ग्य दुवै पक्षमा सक्रिय छ झापा जिल्ला। यिनै कुराहरू साथ म मेरा कुराहरू यिनै टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर नेपालले नेपाली साहित्यमा हास्यव्यङ्ग्य विधाको महत्त्व तथा त्यसमा झापाको योगदानको चर्चा गर्दै यतिबेला काठमाडौँमा समेत हास्यव्यङ्ग्य क्षेत्रलाई झापाले नेतृत्व गरेको बताए।
यहाँ हास्यव्यङ्ग्य गाई जात्राको सन्दर्भमा आइपुग्यो। अत्यन्तै उत्कृष्ट कार्यक्रम छोटो समयमा यहाँहरूले प्रस्तुत गर्नुभयो, खुसी लाग्यो। ओम सरले नेपाली हास्यव्यङ्ग्यको इतिहासलाई नै एकदमै गजबले प्रस्तुत गर्नुभयो। हास्य कदम्बदेखि आजसम्म आइपुग्दाको यात्रा बिचमा भानुभक्तले उठाएको सन्दर्भदेखि अहिले आएर झापासम्म। अनि उहाँले भनेको एउटा कुरा मलाई एकदमै मन पर्यो, काठमाडौँ पछि चाहिँ झापा नै हुनुपर्छ हास्यव्यङ्ग्यका लागि भनेर उहाँले जुन भन्नुभयो, त्यो पहिलेको चाहिँ हो कि जस्तो लाग्छ सर मलाई। पहिले जतिखेर भैरव अर्यालहरू थिए, जतिखेर वासुदेव लुइटेलहरू थिए, अहिले त काठमाडौँ हाँक्ने पनि झापाकै छन् कि जस्तो लाग्दछ मलाई। किनभने अघि सरले सिस्नुपानीको कुरा गर्नुभयो, सिस्नुपानीको अध्यक्ष लक्ष्मण कामनाके पनि झापाकै, अनि मनोज गजुरेल पनि झापाकै, देवी घिमिरे पनि झापाकै, टङ्क आचार्य पनि झापाकै, सरोज घिमिरे पनि झापाकै, नरनाथ लुइटेल पनि झापाकै है। अहिले त ढाक्ने, अनि डम्बर घिमिरेको कुरा गर्नुभयो, उहाँ पनि झापाकै भनेपछि काठमाडौँ गएर हाँक्दाखेरि चाहिँ काठमाडौँले हाँके जस्तो देखिँदो रहेछ, तर त्यहाँ पनि झापाले नै हाँकिरहेको।
सज्जन मास्टरजी।
हुँदो रहेछ। त्यसैले आजको पनि हास्यव्यङ्ग्यको नेतृत्व झापाले नै गरिरहेको छ कि भन्ने मलाई लाग्यो। यसरी हेरेको थिइनँ, सरको कुरो सुनेपछि यसो सम्झिँदा त जम्मै झापाकै साथीहरू त्यहाँ पनि सक्रिय हुनुहुँदो रहेछ। आज हाम्रो यस कार्यक्रममा यहाँ धेरै किसिमका कसैका आफ्ना कसैका अरूका रचनाहरू भए पनि हास्यव्यङ्ग्यात्मक रचनाहरू हामीले सुन्यौँ। तीर्थ चापागाई, हरिप्रसाद नेउपाने, महेन्द्र भट्टराई, सत्यनारायण ताय, बिरही अधिकारी, लीला भट्टराई, जय भण्डारी, मिना अधिकारी, निर्मला बास्तोला, गणेश निरौला, केशव आचार्य, राजेश ढुङ्गाना, टङ्क विकल्प, रत्नबहादुर बस्नेत, आरती पोखरेल, फणिन्द्र पोखरेल, उषा गुरुङ, शालिग्राम भट्टराई, महेन्द्र कोइराला, गोविन्द कोइराला र गङ्गा ओली सरको मन्तव्य। यहाँसम्म हामीले सुन्दाखेरि धेरैभन्दा धेरै कुराहरू आइसकेका छन्।
कार्यक्रममा साहित्यिक स्रष्टाहरू केशव आचार्य, बिराई अधिकारी, टङ्क विकल्प, गणेश निरौला, रत्नबहादुर बस्नेत, उषा गुरुङ, तीर्थ चापागाई, हरिप्रसाद नेउपाने, महेन्द्र भट्टराई, जय भण्डारी, मिना अधिकारी, निर्मला मास्तोला, राजेश ढुङ्गाना, आरती पोखरेल, फणिन्द्र पोखरेल, आरती अधिकारी, महेन्द्र कोइराला, शालिग्राम भट्टराई, सत्यनारायण राय, लीला भट्टराई, गोविन्द कोइराला लगायतले हास्यव्यङ्ग्य रचना वाचन गरेका थिए।
ब्रजकी गोपीको
कृष्णद्वैपायन गुरुकुलका बटुकद्वारा स्वस्ति वाचनसहित उद्घाटन गरिएको कार्यक्रममा रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानका अध्यक्ष गङ्गा ओली, दुर्गा भट्टराई लगायतले शुभकामना मन्तव्य राखेका थिए।
रहेकी छु। बुधबारेतिरबाट आउनुभएको छ आदरणीय दाजु गणेश निरौला।
कार्यक्रमको सञ्चालन चन्द्रमणि पौडेलले गरेका थिए।
अत्यन्तै म आभार व्यक्त गर्छु सबैप्रति। टङ्क विकल्प।
कति कुच कसी हिँड्न्या युवती चलन्या पथमा नलजाइरती सँगमा छ युवा दल वरिपरि अमरावती कान्तिपुरी नगरी भनेर माथि बालाजुमाथि भनेछन्। फर्केर आए, आइसकेपछि जमलमा चाहिँ जाउलाखेल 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 भनेर चाहिँ बस कराउन थाले। त्यहाँ पो जानु पऱ्यो, हेर्नु पऱ्यो कस्तो भयो के हो भनेर त्यहाँ गए। गइसकेपछि त को आयो टोप सुविधाको यसलाई गल त्यहाँ भएर निकालिदिए। अनि भनेछन् पथसार त फुट्टे बस 9 गजका सिट 20 भए भिड सौ तकका छ त अन्त कस्तै सुविधा यसरी अमरावती कान्तिपुरी नगरी।
यो व्यङ्ग्यको कविता हुँदा यसको शीर्षक नभनौँ। यहाँ वैशाख फुल्दैन साथमा छ वसन्त यो, मन लोभ्याउने दृश्य देखिँदैछ हिमालको। म पाउँ दृश्य यो हेर्न बालुवाटारमा बसी, म पाउँ दृश्य यो हेर्न बालुवाटारमा बसी,
खोलिन्छ? ए अँ, त्यसलाई अलिक त्यसो लिन्छ नि
त्यो त
कुर्सीको मोहमा घुम्दै काटी अजङ्गको खसी।
है। अँ,
अलिकति फरक हुन्छ।
म पाउँ दृश्य यो हेर्न बालुवाटारमा बसी, कुर्सीको मोहमा झुम्दै काटी अजङ्गको खसी।
उतातिर आएर
बोकाले दाइँ हुँदैन, गोरु चाहिन्छ। गोरु पनि बहर होइन, बुढा चाहिन्छ। बहरहरू उत्ताउला, उरुन ठेउला, नचाहिने फाफा फुफु गर्छन्, दाम्लो चढाउँछन्, धानको रासमै थुतुनो गाड्छन्, नचाहिँदो चुरीफुरी हुन्छ। बुढाहरू डेगिला हुन्छन्, इमान्दार हुन्छन्, चुरुम चुरुम पराल चपाउँदै घुमिरहन्छन्। बीसौँवटा दाइँ घुमिसकेका बुढाहरूमा अनुभव पनि लामो हुन्छ। बीचमा गति छाडेनन् भने बुढाहरूले साँझमा दाइँ सर्लक्क सक्छन्। बर मुलाहरू एकैछिनमा थुचुक्कै बस्छन्। बुढाहरूले घिसार्नुपर्छ सकी नसकी। आधा दाइँ नसकी दहेरेहरूले फुकाएर लखेट्छन् तिनीहरूलाई। लुत्रुक्क परेर सिमलीका फेदमा बस्छन्। काम सबै सकेर साँझमा बुढाहरू नै पहिले गन्तव्यमा पुग्छन्।
अँ, बढ्दैछ।
अनुभवले खारिएका बुढाहरू, घाम पानी पचाएका बुढाहरू, बरहरूको बेथमापको डुक्राई, बाछा बाछी बुढाबुढी लुला लङ्गडालाई मिच्ने किच्ने दुःख दिने बहरहरू छाडा र भङ्जिया पनि हुन्छन्। बुढाहरूमा धैर्यता, इमान्दारिता, सच्चाइ र आत्मविश्वास पनि हुन्छ। अत बुढाहरू सम्मानित हुन्छन्, सकुशल दाइँ सम्पन्न गर्छन्। गोरुले एकै दिनमा सक्ने दाइँ बोकाहरूले सयौँ दिन लगाउँछन्। हो, त्यसैले बोकाले दाइँ हुँदैन। धन्यवाद।
दुईजना टन्न चाड खाएका मान्छेहरू भेट भएछन् बाटामा। एउटा चाहिँ धेरै खाइहालेको, एउटा अलिक कम्ती। अनि दुईजना लरखरिँदै जाँदै जाँदै गर्दा उँधोबाट एउटा साँडे गोरु आउँदै रहेछ। अनि एकजना चाहिँ अलि नसम्हालिएर त्यो साँडेमा ड्याम्मै ठोकिन पुगेछन् र भनेछन्, बहिनी माफ गर्नुहोस् है। अनि अर्को साथीले भनेछ, ए त्यो त साँडे गोरु पो त, के को बहिनी भनेर माफ मागेको रहेछ। भनेपछि ए भनौँ ऊ आफ्नै धुनमा फेरि गयो। निकै तल पुगेपछि तिनटी छात्राहरू कलेज जान भनेर आउँदै रहेछन्।
कुरा बुझिसक्यो।
अब त्यहाँ पनि तर्किन खोज्दा खोज्दै ऊ ठोकियो। ठोकिएपछि भन्छ अरे कति छन् हौ यो गाउँमा साँडे गोरु? उसको दिमागमा चाहिँ त्यही साँडे पसेछ अघिको।
भयो, त्यो व्याख्या नगर्नु न, त्यहाँबाट
हजुर। अनि अब मैले दुईटा भन्छु भने अर्को फेरि त्यस्तै दुई जडिया भेट भएछन्, एउटा अलिक कम खाएको, एउटा धेरै खाएको।
रस पाइहाल्यो।
अब धेरै खाएको चाहिँ लरखरिँदै लरखरिँदै गएर नालीमा चट्ट परेछ। अनि साथी त छोड्नु भएन भनेर छेउमा बसेर एकछिन रुँगेछ उसले। अनि ए म त जान्छु अब, तँलाई कति रुङ्नु भनेको के भन्छ अरे घुर्दै भने उता जान्छ जा, तर दैलो लगाइदिएर जा है भनेछ। एउटा मुसालाई दुईटा बिरालाले खेदेछन्। मुसो ज्यान जोगाउन भाग्दै भाग्दै कुद्दा एउटा जाँडको घ्याम्पामा टुप्लुक्क परेछ। परेपछि बिराला त एकछिन घुमे हिँडी गए। 15 मिनट जति मुसो डुबेर डिलमा निक्लिएछ। अब घ्याम्पाको डिलमा र भन्छ अरे अघि मलाई खेद्ने बिराला कहाँ गए? ल।
मेरो शीर्षक छ ठुलो भुँडी तनक्क पारी। भुँडी ठुलो भएपछि त तन्काउनै पर्यो हैन। ठुलो भुँडी तनक्क पारी खान्छौ सरी सरी, ठुलो भुँडी तनक्क पारी खान्छौ सरी सरी। दिन सकेको त खायौ खायौ, दिन सक्नेले त दिएको खायौ खायौ, दिनै नसक्नेको पनि खान्छौ गर्छौ मन परी, दिन नसक्नेको पनि खायौ गर्छौ मन परी। किच्च दाँत देखाए जस्तो गरी खिस्स हाँसे जस्तो गरी गरी, किच्च दाँत देखाए जस्तो गरी खिस्स हाँसे जस्तो गरी गरी। कसैले विरोध गरे हुन्न भने देखाउँछौ व्यवहार तानाशाही, कसैले विरोध गरे हुन्न भने देखाउँछौ व्यवहार तानाशाही। ठुलो भुँडी तनक्क पारी खान्छौ सरी सरी। घाँस बाँस र कपासका कुरा गरी गरी मक्ख पार्छौ विद्वान बन्छौ सबै पुर्याइदिन्छौ जस्तो गरी, मक्ख पार्छौ विद्वान बन्छौ सबै पुर्याइदिन्छौ जस्तो गरी। चिल्ला कुरा खोक्रो भाषण, चिल्ला कुरा खोक्रो भाषण, जनतामाथि कति गर्छौ शासन, चिल्ला कुरा खोक्रो भाषण, जनतामाथि कति गर्छौ शासन। ठुलो भुँडी तनक्क पारी खान्छौ सरी सरी, ठुलो भुँडी तनक्क पारी खान्छौ सरी सरी। खान त खाऊ यतिसम्म खाऊ, खान त खाऊ यतिसम्म खाऊ, देख्नेलाई लाज नहोस्, देख्नेलाई नहोस् लाज नहोस्, अनि सुन्नेलाई कान थुन्नु नपरोस्, देख्नेलाई लाज नहोस्, सुन्नेले कान थुन्नु नपरोस्। ठुलो मान्छे झैँ बुढो मान्छे झैँ, सरी, बुढो मान्छे झैँ जति हुँकार गरे पनि, बुढो मान्छे झैँ जति हुँकार गरे पनि, सुध्रेनौ अनि सचेनौ भने, सुध्रेनौ अनि सचेनौ भने बङ्गलादेश जस्तै कुटी कुटी मार्न नपरोस्, बङ्गलादेश जस्तै कुटी कुटी मार्न नपरोस्। ठुलो भुँडी तनक्क पारी खान्छौ सरी सरी। विद्वान अनि देशप्रेमी युवालाई, विद्वान अनि देशप्रेमी युवालाई समय अनि कर्म गर्ने ठाउँ देऊ, समय अनि कर्म गर्ने ठाउँ देऊ। नेपाल आमाको मुहार खुसी आउनेछ, अनि मात्रै समृद्ध नेपाल सुखी नेपालीको नारा सार्थक हुनेछ। अनि मात्रै समृद्ध नेपाल सुखी नेपालीको नारा सार्थक हुनेछ। धन्यवाद समय दिनुभएकोमा।
हाँस्ने कार्यक्रम छ, मान्छे हाँसाउन सकिएन भने त बिजोगै भयो त। एउटा क्यारिकेचर गर्छु, तराइयन साथीहरू हुनुहुन्छ यहाँ, माफ गर्नुहोला, भाषा अलिकति फरक मातृभाषाबाट बोल्दाखेरि फरक किसिमले सुनिन्छ, त्यो कुरा हो। बासँग जान्थे नक्सल बजार उहिले, शिव सर र केशव सरलाई थाहा छ, पुराना मान्छेहरूलाई थाहा छ, नक्सल जानु पर्थ्यो सक्खर किन्न, भुसा किन्न। नाङ्लामा हालेर आयो, नेपालीलाई फोकसिङ गरेर गर्दो रहेछ उसको व्यापार। त्यो विषादीहरू के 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 बेच्ने नाङ्लामा हालेर जनाई जस्तो यहाँ लगाएर झुन्डाएर त्यसले के भन्थ्यो भने, उर्रिस मुस्सा मार्ने का दबा लाइटर का पत्थर, उर्रिस मुस्सा मार्ने का दबा लाइटर का पत्थर, 4 आना के 3 ताउ, 8 आना के 6 ताउ, रुपियाँ के 12 ताउ, उरिस मुस्सा मार्ने का दबा लाइटर का पत्थर, चूर खाने का व्यापार। यस प्रकार उसले विज्ञापन गर्थ्यो। अर्को फेरि यतै आएछ, बिर्तामोडमा आएछ अर्को एउटा, काँधमा यहाँदेखि तलसम्म जनाई जस्तो बनाएर कलमहरू राखेको थियो, दुईपट्टि लेख्ने हुन्थ्यो त्यति बेला पुरानो जमानामा, कभर दुईपट्टि खोलेर दुई खालको मसी हालेर लेख्न सकिन्थ्यो। उसले कसरी बेच्दै थियो भने कमजोर थियो, अहिलेको नेताको भाषण जस्तै थियो, भाषण राम्रो तर कार्यान्वयन कमजोर। उसले के भन्थ्यो भने डबल निप डबल जिब्री डबल एक्सन, डबल निप डबल जिब्री डबल एक्सन, यही कुलम बजारको दोकानमा जानुभयो भने 3.5 रुपियाँ भन्दा घटीमा पाउनुहुन्न, हाम्रो कम्पनीको प्रचारको लागि मात्रै 2 रुपियाँ, 2 रुपियाँ, 2 रुपियाँ, 2 रुपियाँ। यस प्रकारले उसले गर्थ्यो। म एउटा छोटो लेख अधुरो एउटा सुनाउँछु। महादेव र कुल्की देवी एउटै छानामुनि, महादेव र कुल्की देवी एउटै छानामुनि, चामल खान्छन् आफू बाँड्छन् चौलानी यी बैगुनी, चामल खान्छन् आफू बाँड्छन् चौलानी यी बैगुनी, मेची टावर पुत्र महाकाली कृषककी चेली, मेची टावर पुत्र महाकाली कृषककी चेली, पहिचान आफ्नो एउटा सकुनी अर्की कुटुनी, एउटा सकुनी अर्की कुटुनी। दोस्रो छ, हिजो मात्रै देखेँ एउटा माननीयहरू विशेष कुरामा छलफल हुन लागिरहेछ, चुपचाप बसिदिनु होला भन्थ्यो, कुकुरहरू गुरु रु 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 कुदिरहेका थिए, कसले हालेको मैले सञ्जालमा देखेँ। अनि त्यो देखेर मलाई पनि एउटा त लेख्नु पर्यो, कम्तीमा 4 लाइन त लेख्नु पर्यो जस्तो लाग्यो र लेखेँ। मान्छेको भाषा मान्छेले बुझ्छन्, बुझ्दैनन् कुकुरहरू। मान्छेको भाषा मान्छेले बुझ्छन्, बुझ्दैनन् कुकुरहरू। बानेश्वर बाँस मासुको घाँस झरीमा रुच्दैनन् कुकुरहरू। बानेश्वर बाँस मासुको घाँस झरीमा रुच्दैनन् कुकुरहरू। पुच्छर हल्लाई ललाई फकाई दाँत गाड्ने हो मान्छेलाई, पुच्छर हल्लाई ललाई फकाई दाँत गाड्ने हो मान्छेलाई, मन्दिरका भित्ता पिसाब गर्छन् ईश्वर बुझ्दैनन् कुकुरहरू। मन्दिरका भित्ता पिसाब गर्छन् ईश्वर बुझ्दैनन् कुकुरहरू, ईश्वर बुझ्दैनन् कुकुरहरू। धन्यवाद।
म प्रधानमन्त्री भए मुख्य मुख्य ठाउँमा ताक्ने थिएँ सिस, विरोधीहरूलाई फेर्ने थिएँ रिस। उमेर नपुगेकी 19-20 राम्री राम्रीलाई खाने थिएँ किस। आखिर मलाई लाग्ने थिएन ठिस, मेरो कसले के गर्न सक्थ्यो रिस? प्रधानमन्त्री भएको भए। अब अर्को यो चाहिँ कृष्ण सुवेदी निराकारले लेख्नुभएको रहेछ। जडिया उवाच, खान्छु खान्छु म खान्छु, म मेरै सम्पत्ति खान्छु। मैले तेरो बाउको खाएको हो र? मैले मेरै बाउको त खाएको हो नि। तेरो बाउ र मेरो बाउ एउटै भए पनि तर म नछुट्युन्जेल म मेरै बाउको सम्पत्ति खान्छु, खान्छु खान्छु म खान्छु।
देशै हुनुहुन्छ।
मैले एकजना हजुरआमालाई सोधेको, बेस छ बजै भनेको, बेस छ बजै भने मैले बेस्या भनिस् भन्थिन्, बेस छ बजै भने मैले बेस्या भनिस् भन्थिन्। अरू जब हाँडी भन्थे उझै राडी सुन्थिन्, अरू जब हाँडी भन्थे उझै राडी सुन्थिन्। झालीमाली बाली नाली पाली टाली भन्दा, झालीमाली बाली नाली पाली टाली भन्दा झर्किएर गाली गर्थिन्, गाली गर्थिन् खाली राडी सुन्दा। मैले यो नौ रस मध्येको एक हास्य रस पढ्दाखेरि रसका सूत्रहरूमा पढेको यो टपिक हो। त्यस्तै मलाई आज आदरणीय व्यक्तित्व देवी नेपालज्यूको एउटा कविताको पनि एक अंश वाचन गर्न मन लाग्यो, इच्छा लाग्यो। टोपी उच्च हिमालको छ शिरमा छाती पहाडी शिखा, टोपी उच्च हिमालको छ शिरमा छाती पहाडी शिखा, मोती फल्छ तराईमा दिनदिनै मुस्कान छर्छन् गर, मोती फल्छ तराईमा दिनदिनै मुस्कान छर्छन् गर। योगी झैँ छ उपत्यका हृदयमा राखेर सम्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा। उहाँको कविता मैले खोइ कति सम्झेँ कति बिर्सेँ, उहाँलाई देखेपछि मात्रै अहिले झट्ट दिमागमा आएको र यति पङ्क्ति प्रस्तुत गर्न पनि चाहेँ। हाम्रो नेपाली साहित्य जगतमा वरिष्ठ साहित्यकार हुनुहुन्छ हिरा भट्ट। उहाँले अत्यन्तै घोचपेचका व्यङ्ग्यगणका तीखा व्यङ्ग्यका कविताहरू लेख्नुहुन्छ। हिराको हथौडा आयो भनेर पडोसका इधर की बातें सुनो इंडिया, नक्सा है अपना जमीन अपनी तेरा बुरा क्या किया, जन्मे हो कमजोर गुलाम बन की अंग्रेज परछाई का, छोटे हो तुम उम्र से मत भूलो रास्ता बड़े भाई का, छोटे हो तुम उम्र से मत भूलो रास्ता बड़े भाई का। जो है शांति लिखा वही समय में जो यो सुगौली पढ़ी, जिंदा है इतिहास में रगत की ओ कांगड़ा की गढ़ी। गोर्खा पल्टन से पूछो बस करो थोड़ा सुनो इन थोड़ा डरो इंडिया, गोर्खा पल्टन से पूछो बस करो थोड़ा डरो इंडिया, जिंदा से रसमी कहो तमी जसे बातें करो इंडिया। टिस्टा में जिसने नचाई खुकुरी जाओ जानो यही वक्त हूँ, टिस्टा में जिसने नचाई खुकुरी जानो वही वक्त हूँ, मिट्टी भक्त अदम्य शेरपुर का नेपाल का रक्त हूँ। शंका है अखबार बार मीडिया संसार कैसी पढ़ी, शंका है अखबार बार मीडिया संसार कैसी पढ़ी, सोया था जब शेर शेरपुर में दादा बनी लोमड़ी।
म आफैमाथि व्यङ्ग्य गरिएको कविता सुनाउने अनुमति चाहन्छु। सर्ट प्यान्ट जुत्ता चस्माले छोपिएर बडो भलाद्मी भन्दो साले, थाहै पाउँदैन। अलिकति लोभ गोजीबाट चुहिरहेछ, क्षोभले टाउको अलिकति निहुरिरहेछ, मनमनै अमेरिका, क्यानाडा र अस्ट्रेलिया डुल्छ, बाहिर बाहिर भन्छ, मलाई त नेपाल नै भुल्छ। जिन्दगीभर सोझा सिधालाई त ढाँट्यो ढाँट्यो, आफैलाई ढाँट्न थालेको छ अचेल, आफूभन्दा माथिकाको कुरा काट्न थालेको छ अचेल। कति बाँच्लास् र अब? जति बाँच्छस् ढाँट्ने र अरूको कुरा काट्ने कामदेखि बाहेक अरू गर्दै नगर साले गणेश सर। मेरो कविताको शीर्षक नै साले गणेश सर हो। कसैले तरवारका कथा लेखे, कसैले दरबारका व्यथा लेखे, आफू भने तुक्का जोडेर कविता भन्छ साले। महिना दुई महिनामा एउटा कविता लेख्दैन, ठुलै कविमा गन्छ आफूलाई साले। अलिकति अर्थै नलाग्ने शब्दहरू थुपार्छ, अलिकति अरू कविहरूका हरफहरू जोड्छ र आफ्नै जस्तो पारेर सुनाउँछ। स्वाभिमानका ढाँट गफ ओह्रल्छ, स्वावलम्बनका खोस्रा गफ उराल्छ। छ दुनियाँमा कति सक्छस् भ्रम छर साले गणेश सर। कसैले अरिङ्गाल बनाउनुको मज्जा पोखे, कसैले अरिङ्गाल बन्नुको लज्जा बोके। बन्नु र बनाउनु त परै जाओस्, यसले त बिगार्नसम्म ह्याउ भएन। अरूले तरवार उचाल्दा यसले हँसियासम्म समाइरहन सकेन, अरूले दरबार पछार्दा यसले झोपडीलाई मायासम्म गर्न सकेन। मनमा नै के का घमण्डले हो गमक्क फुल्छ, युट्युब फेसबुक र ट्विटरमा मनक्के डुल्छ। यो त कुलत हो, यस्तो गर्नु हुँदैन भन्छ। गर अभिनय दुनियाँमा कति गर्न सक्छस् अभिनय गर साले गणेश सर। तन्नेरीमा यसले देखेको सपना अझै सपना नै छ यसको। फुटे सुरुवाल चोबलेर निचोरिएको जस्तो छ यसको विपना। ताक्छ एक ठाउँ पुग्छ अर्कै ठाउँ। बुढी औँला निस्केको जुत्ता छ जस्तो छ जिन्दगी यसको। कोठामा र्याकभरि दराजभरि पुस्तकहरू सजाएर राखेको छ। खुब पढन्ते हुँ भन्ने देखाउन चाहन्छ, एउटा रामायण छिचोलेको छैन। बहुत लेखन्ते हुँ भन्ने दर्शाउन चाहन्छ, एउटा आलेख पुरा गर्न सकेको छैन। अझै भूपिका कविता पढेर प्रभावित भन्छ, कहिले क्षेत्र प्रताप त कहिले धरावासी भन्छ। यही कविता पनि दुबसु छेत्री पढेर मात्रै लेख्छ। गर नक्कल कति गर्न सक्छस् नक्कल गर साले गणेश सर। कपाल फुलिसक्यो बगरको काँसघारी जस्तो, कपाल झरिसक्यो हिउँदको बाँसघारी जस्तो, जिउ दाउरिसक्यो गाला चाउरिसक्यो, अझै तरुनीलाई आँखा तर्न छोड्दैन साले। कपाल फुल्यो बगरको काँसघारी जस्तो, कपाल झर्यो हिउँदको बाँसघारी जस्तो, जिउ दाउरिसक्यो गाला चाउरिसक्यो, अझै तरुनीलाई आँखा तर्न छोड्दैन साले भन्दैन साले। आडम्बरी सिद्धान्तका गफले दिमाग चाटिरहन्छ, पुरा आदर्शका गफ झाँटिरहन्छ, व्यवहारमा चाहिँ सोप्पा पाइला हिँडिरहन्छ। तन्नेरी सपना बोकेको यसको वृद्ध शरीर कुनै दिन बेवारिस कतै ढल्यो भन्ने समाचार आयो भने अचम्म नमान्नुहोला। अपुरो अधुरो इच्छासँगै डराइएकाले तर्साउन आउँछ भने पनि नडराउनु होला, त्यसको म ग्यारेन्टी दिन्छु। त आफू चाहिँ अर्को जुनीमा के हुन्छस् के हुँदैनस्, यही जुनीमा सकेसम्म अभिनय गर, सकेसम्म भ्रम छर, दिक मरुन्जेल नक्कल गर अनि सन्तोकले मर साले गणेश सर। धन्यवाद।
शिर देऊ या पाऊ मन्जुर छ मलाई, शिर देऊ या पाऊ मन्जुर छ मलाई, छ भने पनि घाउ मन्जुर छ मलाई। यात्री हुनु है तिमी म सारथी बनाउला, यात्री हुनु है तिमी म सारथी बनाउला, जहाज होस् या नाउ मन्जुर छ मलाई। म त तिम्रा निम्ति बेचिन तयार छु, म त तिम्रा निम्ति बेचिन तयार छु, पाउँ नपाउँ भाउ मन्जुर छ मलाई। शरणमा परे म मरणमा नपार, शरणमा परे म मरणमा नपार, जहाँ लान्छौ लैजाऊ मन्जुर छ मलाई। तिमी पुग्छौ जहाँ त्यतै बसाइ सर्छु, पुग्छौ जहाँ त्यतै बसाइँ सर्छु, सहर होस् कि गाउँ मन्जुर छ मलाई। केही छैन मसँग भन्दै नभन, केही छैन मसँग भन्दै नभन, रित्तो रित्तो नै आऊ मन्जुर छ मलाई। तिमीमै विलिन भई मर्ने इच्छा छ मेरो, तिमीमै विलिन भई मर्ने इच्छा छ मेरो, जस्तो होस् त्यो ठाउँ मन्जुर छ मलाई। अब अन्तिम, म स्वीकार गर्नेछु तिम्रा हरेक शर्त, म स्वीकार गर्नेछु तिम्रा हरेक शर्त, माइतमै बोलाऊ मन्जुर छ मलाई। धन्यवाद।
मान्य सम्मान्य लेख्दै र भन्दैमा माननीय र सम्मानीय भइने भए मान्छेका मनमा मन्त्री यसरी जोकर हुने थिएनन्। सबैभन्दा सस्तो जब मुलुकका मन्त्री भइदिए तब अरू चिज कसरी महँगो नहुनु। फलाम सबैभन्दा हलुको भएपछि रुया पनि गह्रौँ नहुँदो रहेछ। धन्यवाद।
ज्यानै लियो ज्यानमाराले विष दिएर मार्यो, ज्यानै लियो ज्यानमाराले विष दिएर मार्यो। विष भनेको जहर होइन, किस दिएर मार्यो। ज्यानै लियो ज्यानमाराले विष दिएर मार्यो। हेलो ह्यान्डसम my dear भन्दै छेउमा बसेपछि, हेलो ह्यान्डसम my dear भन्दै छेउमा बसेपछि द्याट दिएको भए हुन्थ्यो दिस दिएर मार्यो। द्याट दिएको भए हुन्थ्यो दिस दिएर मार्यो। विष भन्नु त भन्नु मात्रै दिस दिएर मार्यो। यहाँ त यहाँ रेडियोमा त यत्रो पनि भन्दैन, झन् कडो छ भन्दिनँ। स्याउले कट्टु लाउने कुरो आयो कि यहाँ? अब यहाँ मेरोमा रहेछ भनेदेखि तरकारी सरकारीहरूको पनि लेखौँ न भनेर लेखेको गजल हो। यसो ढाकेको पसलमा बसेर पानी ओस लाग्दै हेरेको, पारिपट्टि पान पसलेले पानमा पानी हालिरहँदो रहेछ। अनि त्यही यता स्याउ पसलमा बसेर पानमा पानी हालेको देखेपछि यो लेखेको गजल हो। पानी हाली पटक पटक पानको पातलाई नुहाउनु किन, पानी हाली पटक पटक पानको पातलाई नुहाउनु किन, आँपो अम्बा नाङ्गे तर स्याउलाई कट्टु लाउनु किन। त्यो सेतो जालीवाला कट्टु लगाइदिएको रहेछ स्याउलाई, अनि त्यही भनेको अलिक हराउँछ पटक पटक पानको पातलाई नुहाउनु किन, आँपो अम्बा नाङ्गै तर स्याउलाई कट्टु लाउनु किन, केरा मेवा सुन्तलालाई खुल्लै हेर्न पाएकै छ, केरा मेवा सुन्तलालाई खुल्लै हेर्न पाएकै छ, नेटको लुगा लगाएको काँसी बयर च्याउनु किन, आँपो अम्बा नाङ्गै तर स्याउलाई कट्टु लाउनु किन। फर्सी कट्टा सहितको घरमा लौकी हुँदा हुँदै, फर्सी कट्टा सहितको घरमा लौकी हुँदा हुँदै बजारमा मुगो दामको इस्कुसतिर धाउनु किन, नेटको लुगा लगाएको काशी भएर च्याउनु किन। आफ्नै निम्बु निचोरेर स्वाद लिन छोडी छोडी, आफ्नै निम्बु निचोरेर स्वाद लिन छोडी छोडी, पराईको कागतीलाई हेरी र्याल चुहाउनु किन, बजारमा मुगो दामको इस्कुसतिर धाउनु किन। थोरै सन्तान सुखी जीवन। केशव दाई होइन होइन, के केशव दाईलाई नै सम्झेर लेखेको यो शेर भएको हुनाले भनेको। थोरै सन्तान सुखी जीवन भन्ने कुरा नबुझेर हो कि, थोरै सन्तान सुखी जीवन भन्ने नबुझेर हो कि लिची अङ्गुर सुपारीले ग्याल ग्याल्दी पाउनु किन? पराईको कागतीलाई हेरी रियालो चुहाउनु किन? मुला काँक्रा हिरौला चाहिँ सिङ्गा सिङ्गै बिकेकै छ। मुला काँक्रा हिरौला चाहिँ सिङ्गा सिङ्गै बिकेकै छन्। बिचरा त्यो बैगुनको टुप्पो काटी रुवाउनु किन? पानी हाली पटक पटक पानको पातलाई नुहाउनु किन? आँप अम्बा नाङ्गै तर स्याउलाई कर्पूर लाउनु किन? यो यति नै हो। एउटा मात्रै भन्नुपर्ने हो सर, एउटा मात्रै भन्नुपर्ने हो नि त। अनि त्यो भनेकै मानो भने त के गाई जात्रा भयो त? अब त्यति हो। यो प्रस्ताव चाहिँ आजको यो सभाले पास गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो प्रस्ताव के भने, कति भन्नु गाई जात्रा, अब त सधैँ लड्ने दाजुभाइ जात्रा भनौँ। कति भन्नु गाई जात्रा, अब त सधैँ लड्ने दाजुभाइ जात्रा भनौँ। दिदीबहिनीहरूले माइन्ड नगरिदिनु होला कि तिजका नाममा चलेको आइमाई जात्रा भनौँ। यो भराइ हुन्छ हौ, यो पनि गाई जात्रै हो। कति भन्नु गाई जात्रा, अब त सधैँ लड्ने दाजुभाइ जात्रा भनौँ कि तिजका नाममा चलेको आइमाई जात्रा भनौँ। अझै राम्रो त हुँडार र गुवासा रमाउने पराई जात्रा भनौँ। बिचरा सुदो गाईलाई कति दोस्नु हौ, बिचरा सुदो गाईलाई कति दोस्नु हौ। बरु सबैभन्दा उत्तम त कि चोर ढाडे जात्रा भनौँ कि उन्मत्त मिचा साँडे जात्रा भनौँ। भो अब गाई जात्रा नभनौँ। धन्यवाद।
म विशेष चाहिँ हास्यव्यङ्ग्य निबन्धको क्षेत्रमा चाहिँ कलम चलाउने गर्दछु र त्यसै अनुसार झापाली हास्यव्यङ्ग्यकारहरू अन्तर्गत आदरणीय हुम सरले पहिले लेखिएका ती निबन्धहरूको मूल्याङ्कन गरेर झापाली हास्यव्यङ्ग्यकारहरूको सूचीमा राख्नु भएको छ र यसका लागि आदरणीय हुम सरलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हाल चाहिँ म विशेष सञ्चार क्षेत्रमा आबद्ध भएकोले गर्दाखेरि हिजो पनि कार्यक्रममा सहभागी भएको कारणले गर्दाखेरि रचना खास मैले चाहिँ सिर्जना गर्न सकिनँ र मैले चाहिँ केही समय अगाडि चाहिँ भारतको गान्तोक सिक्किमतिरबाट आउने पत्रिकाहरू चाहिँ धेरै पढिन्थ्यो पहिले र त्यतिखेर केही देखेका र आफूले पनि केही लेखेका छोटा यी आधुनिक उखान भनेर सङ्ग्रह गरे भएका कुराहरू छोटो लिएर आएको छु र त्यसैलाई चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। आधुनिक उखान अथवा यसलाई प्यारोडी उखान जे भन्नुभए पनि यहाँहरूले बुझिदिँदा हुन्छ। मानिस ठुलो दिलले हुन्छ, हिलले हुँदैन, एउटा छ। ताक परे युएसए नत्र युएई। अर्को छ स्वास्नीले कुटेको लोग्ने चुरा बज्दा तर्सिन्छ। यो छ। बजेट खाने नेता दुःख पाउने जनता, हुने बुहारीको हातमा सिप, नहुने बुहारीको मुखमा सिप। जब भयो राति छोराको बाबु आयो माथि, 12 छोरा 13 नाति, बुढाको आँखा भिडियो पोस्टर माथि। घर बुहारी अलक्षिणी, छुटेकै बुहारी प्यारी, बेकारीको घर भत्किएपछि के को डर। यो छ। र छोटो एउटा मेरो मुक्तक जस्तो चाहिँ पहिले एउटा प्रकाशित भएको थियो, मैले पाएँ, त्यसैलाई म वाचन गर्दछु। हाम्रा नेता चुनावमा हुन्छन् यता, चुनावपछि हुन्छन् बेपत्ता, उमेर छौन्जेल खोज्छन् सत्ता, बुढेसकालमा खान्छन् भत्ता, बुढेसकालमा खान्छन् भत्ता। हवस् त, नमस्कार।
धन्यवाद रत्न बहादुर बस्नेतज्यू।
न त कुनै मूर्ति न वा कुनै चित्र हुन्छ, न कोही आफ्नो न कोही मित्र हुन्छ। जब चुपचाप म आफ्नो जिन्दगीसँग हुन्छु, जब चुपचाप म आफ्नो जिन्दगीसँग हुन्छु, अब हर प्रश्न र जवाब आफै भित्र हुन्छ, अब हर प्रश्न र जवाब आफै भित्र हुन्छ। अब एउटा अर्को मुक्तक भन्न चाहन्छु। न सम्मान थियो न स्वीकार, केवल भय थियो।
कुनै बेला होला त्यो, होइन, आफ्नो भोगाइ होला, केही होला होइन, यसलाई सम्झिदिनु हुन्छ। न सम्मान थियो न स्वीकार, केवल भय थियो। जे हुन गइरहेको थियो अघि नै तय थियो। न सम्मान थियो न स्वीकार, केवल भय थियो। जे हुन गइरहेको थियो अघि नै तय थियो। गलत गर्यौ भनेर दोष नदिनु मलाई तिमीले, गलत गर्यौ भनेर दोष नदिनु तिमीले मलाई। गलत तिम्रो थियो न मेरो थियो, गलत समय थियो। गलत तिम्रो थियो न मेरो थियो, गलत समय थियो। धन्यवाद।
आज हास्य व्यङ्ग्य अनि गाई जात्रा भनेको हुनाले आफ्नो रचना मेरो केही पनि छैन। यहाँ आज मैले शिवजीलाई, शिवको भजन जुन छ नि त्यो भजनको बारेमा भन्दैछु। शिवलाई मन परेको छैन भनेर मान्दै मान्दैन, किन मान्दैन शिव भनेर गाउँछन् नि भजन गायकहरूले, हो त्यसको बारेमा। कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन, फुलको माला शिव लाउँदै लाउँदैन, दिएको भए पो लाउँछ त, दिँदै दिँदैन, ल्याऊ न शिवलाई फुलको माला कहिले नलाएको छ शिवले, कसरी भन्छौ? कसरी मनाऊ शिवलाई, भोले मान्दै मान्दैन, धोती र कुर्ता शिव लाउँदै लाउँदैन रे। दिनु पर्यो नि, दिए पो लाउनु त, नदिए कसरी लाउने? कहिले मागेको छु? बाघको छाला कहाँबाट ल्याउँ भन्छ, कहिले मागे मैले तिमीसँग बाघको छाला? मलाई धोती र कुर्ता दिए भइहाल्थ्यो त। अनि त्यस्तै गरेर शिव मान्दै मान्दैन, टिका र चन्दन शिव लाउँदै लाउँदैन, लगाउनु पर्यो नि, लु लगाइदेऊ न त, कहिले नलगाउँदिन भनेको छु मैले, मैले लाउँदिनँ भनेको छु। खरानी भस्म मलाई कहाँबाट ल्याउँ भन्छ, खरानी भस्म मागेको छैन नि, टिका र चन्दन लगाइदिन सक्छौ भने लगाऊ। बाँसको लौरो शिव टेक्दै टेक्दैन, ल्याऊ न बाबा ल्याऊ। सर्पको लौरो मैले कहाँबाट ल्याउँ अरे? सर्प र त्रिशूल मागेको छु मैले तिमीलाई, तिमी बाँसैको लौरो मलाई ल्याइदेऊ न त सक्छौ भने। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैन, कहिले ल्याइदिएको छ बाबा? मलाई ल्याएको दिन देखाउ न तिमीले, ल्याएको छौ त कहिले? अनि खर काठको खराउ मैले कहाँबाट ल्याउँ अरे? तिमीलाई मैले काठको खराउ ल्याऊ भनेको छु त छैन नि। अनि शिव मान्दै मान्दैनन्, अनि मोतीको माला शिव लाउँदै लाउँदैनन् अरे। मोतीको माला मैले कहिले मागे बा? रुद्राक्ष माला म कहाँबाट ल्याउँ? ए बाबा मोतीको माला ल्याइदेऊ न, म कसरी लाउँदिनँ, ल्याएर त देखाऊ तिमी। अनि बिल्डिङ र महलमा शिव बस्दैनन्, कहिले मैले बस्दिनँ भनेको छु, लगेर बसाउ न तिमी बिल्डिङ र महलमा, म बसिहाल्छु नि। ए बाबा मैले भनेको छु, तिमीले भजन गाउँदा हुन्छ। अनि कैलाश पर्वत म कहाँबाट ल्याउँ भन्छ। ए बाबा मैले कुन दिन तिमीहरूलाई यो कुरो गरेँ? ए मनुवा हो, मैले तिमीहरूसँग यी गाँजा र धतुरो म खान्छु भनेर मैले भनेको छु। मेरो नाम गरेर गाँजा र धतुरो म कहाँबाट पाऊँ भन्छ। तिमी चाहिँ मेरो नाम गरेर गाँजा र धतुरो खाएर टिल्ल भएका छौ। तिमीहरूलाई यो मान्छेहरू मेरो नाम गरेर आफू मातेर हिँड्ने, अनि शिवले मान्दैन मान्दैन मान्दै मान्दैन भन्ने, यो कस्तो तिमीहरूको भजन? बन्द गर भजन, नत्र भने मलाई तिमीहरूको सबै कुरा भनेको कुरा ल्याइदेऊ। धन्यवाद।
जब बन्नेछ त्यो अपत्यारिलो गगनचुम्बी भ्यू टावर, ढोकै कोही सुत्नु पर्दैन, नाङ्गै कोही हिँड्नु पर्दैन, औषधि मुलो बिना कोही मर्नु पर्दैन, सबै कुराले पूर्णता पाएको छ। बारम्बार उद्घोषसँगै त्यो एउटा अभिष्ट, त्यो एउटा अभिष्ट जब बन्नेछ त्यो अपत्यारिलो गगनचुम्बी भ्यू टावर, धेरैका आँखा च्यातिएका च्यात्यै हुनेछन् जब बन्नेछ त्यो अपत्यारिलो गगनचुम्बी भ्यू टावर। जब बन्नेछ त्यो अपत्यारिलो गगनचुम्बी भ्यू टावर, नाम रहनेछ अमर अनि अजर, ताजमहलसँगै शाहजहाँ जस्तै चीनको विशाल पर्खाल झैँ जब्बर पढ्नेछन् बालबालिकाले पाठ्य पुस्तकमा र घोक्नेछन् र कण्ठस्थ पार्नेछन् त्यो नाम सोधिनेछ। यसरी नै लोकसेवामा बारम्बार भन्नुहोस् कसले बनायो त्यो भ्यू टावर।
पुर भन्छन् सबैले, तर मैले चाहिँ यसलाई भद्र नपुर भन्न खोजेको छु। मेरो शीर्षक छ भद्र नपुर। म बालकवि अलिक भएको हुनाले, बालकवि यो मानेको भर्खर भर्खर लेख्न सिकेको हुनाले मैले भद्रपुरलाई मात्रै अलिकति फोकस गरेको छु। मेरो शीर्षक कविताको यो हास्य व्यङ्ग्यसँग अलिअलि मिल्छ कि भन्ने सन्दर्भमा प्रयास गरेको छु। भद्र नपुर। पहिलेको धुपगाछी भद्रपुर भएछ अलिक पछि, किन भएछ भनी खोजी ल्याउँदा पाएँ मैले निम्न तथ्य खोतल्दा। पहिलेको धुपगाछी भद्रपुर भएछ अलिक पछि, किन भएछ भनी खोजी ल्याउँदा पाएँ मैले निम्न तथ्य खोतल्दा। यो भद्रपुर को को पुरिए, हिजो जो थिए आज छोपिए, आज जो छन् ती पनि पुरिएलान्, पक्कै ती पनि नदेखिएलान्। यो भद्रपुर को को पुरिए, हिजो जो थिए आज छोपिए, आज जो छन् ती पनि पुरिएलान्, पक्कै ती पनि नदेखिएलान्। को को छोपिए को को पुरिए जाने बुझेको छस् मनुवा, को को छोपिए को को पुरिए जाने बुझेको छस् मनुवा। श्याम कृष्ण लेपिए, ऋषिकेश तडपिए, केबी ओझेल परे, एसएल शर्मा बसाइँ सरे, बसन्त बाबुले बसन्तै फेरेनन्, निर्भीक डरले झापै झरेनन्। श्याम कृष्ण लेपिए, ऋषिकेश तडपिए, केबी ओझेल परे, एसएल शर्मा बसाइँ सरे, बसन्त बाबुले बसन्तै फेरेनन्, निर्भीक डरले झापै झरेनन्। शिव भरत दिव्य देखिँदैनन्, शिव भरत दिव्य देखिँदैनन्, बरु थोरै काजी नकुल काजी, मणि चुडामणि, विरही हरिविरही विरही अधिकारी ओझेल लिएनन्। शिव भरत दिव्य देखिँदैनन्, बरु थोरै काजी मणि विरही ओझेल लिएनन्। तर मनुवा तँलाई के थाहा, तर मनुवा तँलाई के थाहा, यो भद्रपुर हो, यहाँ को को पुरिन्छन्, पहिले पहिले म जस्तै सुरिन्छन्, पहिले पहिले म जस्तै सुरिन्छन्, को को पुरिन्छन्, को को उखेलिन्छन्। होम होम चुडा खुसी उषा राजेश फ्युआरियर, होम चुडा खुसी उषा राजेश देखिँदैछन् मधुरो छ त प्रकाश। होम चुडा खुसी उषा राजेश देखिँदैछन् मधुरो छ त प्रकाश। पुर्ने पुरिने रहेछ प्रक्रिया, भद्रपुर यहाँ पुरिएपछि कोही देखिँदैन, भद्रपुर यहाँ पुरिएपछि कोही देखिँदैन। भद्रपुर भद्र मात्र पुर्ने हो कि, भद्रपुर भद्र मात्र पुर्ने हो कि ख्याल गर्नेछौँ कोही हामी? हे भद्रपुर अब नरुप नपुर उज्याला लगा भीम पाउडर हर्पेक डिटर्जेन्ट पखाल नछोप टकटकिया धुलो र माटो देखाइदे चम्काइदे अब भयो बेला मनन गर पुर्ने नगर झमेला। देखाइदे चम्काइदे अब भयो बेला मनन गर पुर्ने नगर अब झमेला। जे भयो भयो अब गल्ती नगर, कहिलेकाहीँ इतिहास पनि बाँच्ने गर। जे भयो भयो अब गल्ती नगर, कहिलेकाहीँ इतिहास पनि बाँच्ने गर। स्रष्टा ती हिजोका आजका र भोलिका साझा हुन् यिनी हामी सबैका। जे भयो भयो अब गल्ती नगर, कहिलेकाहीँ इतिहास पनि बाँच्ने गर। स्रष्टा ती हिजोका आजका र भोलिका साझा हुन् यिनी हामी सबैका। भद्रपुर यिनलाई सम्झने गर, भद्रपुर भद्रनगर अब भद्रपुर्ने नगर। हे भद्रपुर अब भद्र नपुर। के व्यङ्ग्य होला? अब एउटा हास्य विशेषतः विद्यार्थी पठन पाठनका बारेमा र मलाई चाहिँ एउटा उहाँले भर्खरै लेखेको एउटा देखाएको, उहाँले कहाँ ल्याउनुहुन्छ, एकजना अलिक वैदेशिक क्षेत्रमा जाने सिलसिलामा राम्रै होटलमा गएर बसेछ। अनि त्यहाँबाट के खाने भनेर त्यो बेराले सोधेछ। अनि अलिक त्यो सरकारी कर्मचारी अथवा उच्च ओहदाको रहेछ, के खाने भनेर त्यो राम्रै होटलमा बुक गरेर बसेको। चिया खान मन छ भनेछ, चिया ल्याउ न भनेछ। चिया लिएर आउँछ आउँछ भने पर्खिन्छ त आउँदैन चिया टेलुन। चियावालाले त ल्याएर राखिदिएछ एउटा तातो पानीको के अरे किटली, चिनीको प्याकेट त्यहाँबाट ल्याएर राखिदिएछ, अरू के के चाहिने मसला मरमसला रङ ल्याएर राखिदिएछ। अनि छोडेर गयो। छोडेर यसो विचार गर्दो अब चिया भने यसै गर्नुपर्छ भने खाएछ, त्यसले पनि बनाएर खाएछ। अनि उठ्दै यसो हेरिरहेको छ। अनि अरू हजुर के चाहिन्छ भनेर सोधेछ उसले, अब के खाने, म त चाउचाउ खान माग्थ्यो, भरे के अरे टुलो ल्याइदेऊला, भरे तिमी के अरे उ ल्याइदेऊला, सबैले भयो भनेर चुप परेर हिँडेको छ अरे। हाँस्नु मिल्छ कि मिल्दैन यहाँ? धन्यवाद।
यहाँ हास्यव्यङ्ग्य गाई जात्राको सन्दर्भमा आइपुग्यो। अत्यन्तै उत्कृष्ट कार्यक्रम छोटो समयमा यहाँहरूले प्रस्तुत गर्नुभयो, खुसी लाग्यो। ओम सरले नेपाली हास्यव्यङ्ग्यको इतिहासलाई नै एकदमै गजबले प्रस्तुत गर्नुभयो। हास्य कदम्बदेखि आजसम्म आइपुग्दाको यात्रा, बिचमा भानुभक्तले उठाएको सन्दर्भदेखि अहिले आएर झापासम्म। अनि उहाँले भनेको एउटा कुरा मलाई एकदमै मन पर्यो, काठमाडौँ पछि चाहिँ झापा नै हुनुपर्छ हास्यव्यङ्ग्यका लागि भनेर उहाँले जुन भन्नुभयो, त्यो पहिलेको चाहिँ हो कि जस्तो लाग्छ सर मलाई। पहिले जतिखेर भैरव अर्यालहरू थिए, जतिखेर वासुदेव लुइटेलहरू थिए, अहिले त काठमाडौँ हाँक्ने पनि झापाकै छन् कि जस्तो लाग्दछ मलाई। किनभने अघि सरले सिस्नुपानीको कुरा गर्नुभयो, सिस्नुपानीको अध्यक्ष लक्ष्मण कामनाकी पनि झापाकै, अनि मनोज गजुरेल पनि झापाकै, देवी घिमिरे पनि झापाकै, टङ्क आचार्य पनि झापाकै, सरोज घिमिरे पनि झापाकै, नरनाथ लुइटेल पनि झापाकै है। अहिले त ढाक्ने, अनि डमर घिमिरेको कुरा गर्नुभयो, उहाँ पनि झापाकै रहेछ। काठमाडौँ गएर हाँक्दाखेरि चाहिँ काठमाडौँले हाँके जस्तो देखिँदो रहेछ, तर त्यहाँ पनि झापाले नै हाँकिरहेको हुँदो रहेछ। त्यसैले आजको पनि हास्यव्यङ्ग्यको नेतृत्व झापाले नै गरिरहेको छ कि भन्ने मलाई लाग्यो। यसरी हेरेको थिइनँ, सरको कुरो सुनेपछि यसो सम्झिँदा त जम्मै झापाकै साथीहरू त्यहाँ पनि सक्रिय हुनुहुँदो रहेछ। आज हाम्रो यस कार्यक्रममा यहाँ धेरै किसिमका कसैका आफ्ना कसैका अरूका रचनाहरू भए पनि हास्यव्यङ्ग्यात्मक रचनाहरू हामीले सुन्यौँ। तीर्थ चापागाई, हरिप्रसाद देउपाने, महेन्द्र भट्टराई, सत्यनारायण ताय, बिरही अधिकारी, लीला भट्टराई, जय भण्डारी, मिना अधिकारी, निर्मला बास्तोला, गणेश निरौला, केशव आचार्य, राजेश ढुङ्गाना, टङ्क विकल्प, रत्नबहादुर बस्नेत, आरती पोखरेल, फणिन्द्र पोखरेल, उषा गुरुङ, शालिग्राम भट्टराई, महेन्द्र कोइराला, गोविन्द कोइराला र गङ्गावली सरको मन्तव्य। यहाँसम्म हामीले सुन्दाखेरि धेरैभन्दा धेरै कुराहरू आइसकेका छन्। विशेष गरेर हास्यव्यङ्ग्यका समस्याहरू के रहेछन् भने, हँसाउनु पर्यो भनो दर्शक हाँसिदिँदैन, लेखक फेल। अन्य कविता लेख्दा यसरी फेल भइँदैन। अन्य कविता लेख्दा एक दुईवटा कविता चर्चित भयो भने बाँचिन्छ, तर हास्यव्यङ्ग्य चाहिँ जति लेखो त्यति परीक्षा दिएको दिए गर्नुपर्ने। यहाँ उभियो परीक्षा दिइहाल्नुपर्छ। त्यो दिन उत्तीर्ण भइएन भने भोलिपल्ट हास्यव्यङ्ग्य अरे भनिदिइहाल्छन्। अनि व्यङ्ग्य गर्न भनेर गयो, व्यङ्ग्य नभएर गाली भइदियो भने पनि फेल है। व्यङ्ग्य भनेको त घुमाउरो हुन्छ, त्यहाँ त वक्रोक्ति हुन्छ, त्यो वक्रोक्तिभन्दा बाहिर गइदियो भने त्यहाँ पनि फेल। अनि कुनै बेलामा कुरा गर्दै गर्दै जाँदाखेरि स्वाटै कुनै व्यक्तिको अथवा कुनै प्रवृत्तिको कुनै पार्टीको नाम छिरिदियो भने त्यहाँ पनि फेल, व्यङ्ग्य भएन गाली भयो भन्ने कुरा आइहाल्छ। अनि कहिलेकाहीँ लेख्दा लेख्दै त्यो अभिव्यक्ति चाहिँ शरीरको माथिल्लो भागबाट तल्लो भागतिर सर्यो भने पनि लेखक फेल। मैले व्यङ्ग्यमै बोलेको छु। त्यो लेखक फेल हुने धेरै ठाउँ रहेछन् के हास्य व्यङ्ग्यमा, होइन? त्यसैले यी सबै कुराबाट बच्नका लागि चाहिँ गाह्रो रहेछ हास्य व्यङ्ग्यमा। यी कुराबाट बचेर हास्य व्यङ्ग्य अगाडि बढ्यो भने त्यो चाहिँ जीवन्त हुन्छ भन्ने मलाई लाग्छ। अनि कहिलेकाहीँ मैले चाहिँ यो नयाँ पुस्तामा जान्छु कि नयाँ पुस्तामा जाँदाखेरि उमेरले सिर्जनालाई प्रभाव पार्छ भन्छु म। त्यो उमेरले सिर्जनालाई प्रभाव पार्ने चाहिँ कहिले कहिले हुँदो रहेछ। एउटै कुरालाई अभिव्यक्त गर्दाखेरि पनि धेरै तरिकाले गरिँदो रहेछ। एउटा जुनलाई कुनै बालकले देखेर लेख्नु पर्यो भने मलाई पनि आकाशमा लैजाऊ जुन मामा, मलाई पनि किनिदेऊ न तारा भएको नाना, यस्तो कविता सिर्जना गर्दो रहेछ। अनि त्यो मान्छे युवा भयो भने त्यो जुनलाई हेरेर के लेख्दो रहेछ? खल्लो लाग्न थाल्यो जीवन, नुन बनी तिमी आऊ, अँध्यारो छ यो जिन्दगी, जुन बनी तिमी आऊ, यसो भन्दो रहेछ। अनि त्यो मान्छे 20-25 वर्षदेखि उता लाग्दो रहेछ, 60 कटेको हुँदो रहेनछ हाम्रो उमेरमा भएपछि। अनि उसले के लेख्दो रहेछ? जुन जस्तै चम्किएर ज्योति छर्न सके मान्छे अमर हुन्थ्यो होला केही गर्न सके। अब मात्रै केही गर्नुपर्छ भन्ने भावना आउँदो रहेछ। 60 कटेपछि चाहिँ अब ऊ उपदेशक बन्दो रहेछ। अनि त्यही जुनलाई हेरेर उसले लेख्दो रहेछ, मूल्यहीन भई सड्नुपर्छ एक दिन सुनले पनि, प्रकाशहीन भई झर्नुपर्छ एक दिन जुनले पनि। यस्तो मृत्युबोध हुँदो रहेछ। त्यो कुरो केशव दाईलाई लागू हुँदैन। यो कुरो केशव दाईलाई लागू हुँदैन, किनभने उहाँको त्यो फुलेको दारी र उहाँको कविता यी दुईटा कुरामा यो कुरा लागू हुँदैन। अनि कहिलेकाहीँ चाहिँ 15-16 वर्ष 20 वर्षभित्रको मान्छेलाई एकदम क्रान्ति र परिवर्तनका कुरा, समाज निर्माणका कुरा गरिरहेका हुन्छन्, उसलाई पनि लागू हुँदैन। त्यहाँ चाहिँ विचारको कुरा आउँदो रहेछ, उमेरको प्रभावभन्दा फरक हुँदो रहेछ। अनि त्यो बेलामा चाहिँ सोच्ने तरिका पनि फरक फरक तरिकाले आउँदा रहेछन्। हास्य व्यङ्ग्यमा यी कुराहरू एकदम सशक्त रूपमा आउने गर्छन्। अर्को बाटो छ अहिले समाजमा नयाँ तरिकाले हेर्ने, जेलाई पनि नयाँ तरिकाले हेर्ने, फरक फरक तरिकाले हेर्ने। हिजो अस्ति राष्ट्रभक्तिका गीतहरू गाइन्थे, राष्ट्रभक्तिका कविताहरू लेखिन्थे। अब अहिले ललित बस्नेत कविले के लेख्नुभयो भने विधाताले जन्म चाहिँ नेपालमै गरिरहोस्। कस्तो राम्रो राष्ट्रभक्ति छ नि। विधाताले जन्म चाहिँ नेपालमै गरिरहोस्, प्रत्येक जन्ममा तर डिबी चिट्ठा परिरहोस्। अहिलेको राष्ट्रभक्ति यस्तो भएको छ हेर्नुहोस् है। अनि उहिले उहिलेका कविहरू के गर्थे, चन्द्रमालाई त प्रेमिकासँग तुलना गर्थे। चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश, देवकोटाले लेखे। सुन्दरीको वर्णन गर्नु पर्यो भने चन्द्रमाको कुरा गर्थे, किनभने त्यति बेरसम्म चन्द्रमामा मान्छे पुगेको थिएन, त्यति बेरसम्म चन्द्रमामा कुकुर पुगेको थिएन। अब अहिलेका कविले के गर्छन्, प्रिया तिमी चन्द्रमा होइनौ, त्यहाँ त कुकुरले टेकिसक्यो, यस्तो लेख्छन्। नयाँ कुरा आउँछ क्या, नयाँ कुरा आउँछ। गणेश दाईले अघि दिइसक्नु भएको छ, यो कुराका लागि व्यङ्ग्य दिइसक्नु भएको छ। हरेक कुरामा नयाँ नयाँपनहरू जतिखेर आउँछन्। भगवान्का बारेमा खालि माग्ने मात्रै होइन नि त। एकजना कविले लेखे, भगवान्ले यदि मलाई खुसी पार्न सकेछन् भने म उनलाई मान्छे बन्ने वरदान दिनेछु। कस्तो गजबको तर्क छ। प्रेमका कुरा कति हो कति लेखिए कविताभित्र, तर प्रेमलाई हेर्ने पनि फरक दृष्टिकोण चाहियो क्या हो। एकजनाले लेखे, अपहरणकारीले भन्यो म तेरो प्राण लिन्छु। डरलाग्दो विषय छ नि, रौद्र रसमै, यो त वीर रस नै, भयानक रसमै छ है। अपहरणकारीले भन्यो म तेरो प्राण लिन्छु, मैले भने यो त मैले अर्कैलाई दिइसकेँ। प्रेमको हेर्नुहोस् त नयाँपन, अहिलेको कविताले यो नयाँपन खोज्दैछ। त्यो नयाँपन जहाँ आउन सक्छ नि ती कविताहरू यसै माथि उठिहाल्छन्, माथि गइहाल्छन्। त्यसैले यहाँ आज प्रस्तुत भएका कविताहरूले धेरैले हास्य व्यङ्ग्यात्मक बाटोलाई समातेको मैले पाएँ, अत्यन्तै खुसी लाग्यो। र अब केही अन्य हामीले जब आफू सिर्जना गरिँदैन, आफूले सिर्जना नगरिसकेपछि त अग्रजहरूको सम्मान गर्नुपर्छ। त्यही भएर म पनि अग्रजकै सम्मान गर्ने हो। मैले जति भने यी मेरा सिर्जना होइनन्, म अलि फरक तरिकाले, म अलि भिन्न तरिकाले नै प्रस्तुत हुने गर्छु। हास्य व्यङ्ग्य मेरो क्षेत्र होइन, त्यसैले होइन भने जबरजस्ती कन्नु पनि हुँदैन भन्छु म चाहिँ फेरि, होइन? जुन क्षेत्र आफ्नो होइन, होइन, जुन क्षेत्र होइन, मैले भन्ने गरेको छु। यो जब छन्द कविता, यहाँ हाम्रो गुरु हुनुहुन्छ, होम सुवेदीज्यू हुनुहुन्छ, छन्द कविता लेख्ने बेलामा सबभन्दा समस्या के छ भने अरूतिर प्रयोग नगरिने शब्द छन्दमा हुन्छन् के, औ हुन्छ र हुँदैन छन्दमा, म औ तिमी हुन्छ, विषय हुन्छ छन्दमा, है, कन हुन्छ छन्दमा। अनि म भन्छु जब लेख्ने बेलामा कन्ने स्थिति आउँछ अनि कन आउँछ कविताभित्र, कन्ने स्थिति आएन भने त्यो सल्ल बग्यो भने कन चाहिँदैन छन्द कविताभित्र पनि। यस्ता कुराहरू हरेक ठाउँमा आउँदा रहेछन्। तर हामी के गर्छौँ, 100% त कसैको पनि हुँदैन, पूर्ण त कसैको पनि हुँदैन। पूर्ण नहुने ठाउँहरूमा हामीले आलोचना पनि कहिलेकाहीँ सहनुपर्छ। हाम्रो होम गुरुले ट्याक ट्याक नयाँ पुस्तालाई यहाँ तपाईँको मिलेन, यहाँ तपाईँको मिलेन भनिदिनुहुन्छ क्या, मलाई खुसी लाग्छ। तर कतिपय त भाग्नुहुन्छ होला। 100% कसैको पनि हुँदैन। एकजना विश्व प्रसिद्ध कलाकार रहेछन्, यस्तो कलाकार कि उहाँले खगेन्द्र खुसीको मूर्ति बनाइदिनु भयो भने खगेन्द्र खुसी र मूर्ति दुईटा सँगै राख्यो भने नचिनिने, त्यस्तो कलाकार एक दिन मर्ने दिन त आउँछ सबैको। मर्नुभन्दा अगाडि यमराजले सोचेछ, अब सबैलाई म गएर टपक्क टिपेर लिएर आउँथेँ, यस्तो विश्व चम्काएको कलाकारलाई त सूचना दिनुपर्छ भन्ने लागेछ।
अनि गएछ यमराजलाई भनेछ, हेर कलाकार, तिमीले विश्व थर्कायौ, तर के गर्नु, मर्नु परिहाल्छ। तिमी आजको 25औं दिनमा मर्दैछौ, जे जे गर्ने हो यो 24 दिन गर, 25औं दिनमा म तिमीलाई लिन आउँछु भनेछ। अब उसले अब 25 दिनमा मर्दैछु भनेपछि के गर्ने त भने कलाकारको काम कला प्रदर्शन गर्ने हो, म आफ्नै मूर्ति बनाउँछु भन्ने सोच्यो। प्रत्येक दिन एउटा मूर्ति बनाएछ, हरेक दिन एउटा आफ्नो मूर्ति बनायो। अनि एक दिन राख्यो, दुई दिन राख्यो, 24 दिनसम्म लाइनै मूर्ति राख्यो। 25 दिन यमराज आउने बेलामा चाहिँ बिचमा गएर टुक्रुक्क बसेछ। अब पर्यो आपत यमराजलाई। यमराजको त समय हुन्छ, ट्याक्कै तोकिएको समय हुन्छ। तोकिएको समयमा लगेन भने पनि ऊ फेल हुन्छ, उसलाई लानुपर्ने अर्कोलाई समात्यो भने पनि ऊ फेल हुन्छ, बचिहाल्छ। यता घुम्छ उता घुम्छ, चिन्दैन कुन हो, कुन मूर्ति हो, कुन कलाकार हो। यसो विचार गरेछ उसले त कलाकारको त मर्म बुझेको छ नि त, साहित्यकारको मर्म बुझेको छ। अनि उसले उता फर्केर भनेछ, कलाकार तिमीले आफ्नो त साह्रै राम्रो मूर्ति बनाएछौ कि, तर एक ठाउँमा चाहिँ नाक मिलेनछ। यति भनेको कहाँ मिलेन भनेर बिचरा उठिहालेछ। अब एकछिन धैर्य गरिदिएको भए, आलोचना सहिदिएको भए त बस्थ्यो नि। हामी हो यसरी नै मरिरहेका छौँ। बेला बेलामा हामी कसैले केही भनिदियो भने त्यो मान्छेतिर हेर्दै नहेर्ने, त्यो मान्छेतिर फर्किँदै नफेर्ने, यिनै प्रवृत्तिहरूले गर्दाखेरि कहिलेकाहीँ हामीलाई अप्ठ्यारामा पारिरहेका छन्। यो हास्य व्यङ्ग्य भएको कारणले गर्दा मैले यस्तै यस्तै सन्दर्भका कुरा गरेँ। अन्तिममा एउटा कवितांशबाट हास्य व्यङ्ग्यलाई सम्मान गर्छु, गाई जात्रालाई सम्मान गर्छु। यो मेरो होइन, मेरा सहयात्री हुनुहुन्छ अर्का व्यक्ति डाक्टर रामप्रसाद गेवाली। हामी दुईजनाको जोडी देशव्यापी रूपमा दौडिरहन्छ। उहाँको एउटा कविता छ, मान्छे फटा छ भने त्यो मान्छेले अन्तिम चरणमा पनि कसरी फसाउँछ है। एउटा न्यायाधीश र एउटा अपराधीको सन्दर्भ छ। त्यो अनुष्टुप छन्दका 8 हरफमा त्यो कविता छ। म त्यही प्रस्तुत गर्छु र मेरो कुरा टुङ्ग्याउँछु। चढ्नै पर्ने थियो फाँसी, भोग्नै पर्ने थियो फल, न्यायाधीश थिए माथि, अपराधी थियो तल। न्यायाधीश न्याय गर्दै दुःखका साथ भन्दछन्, तेरो अन्तिम इच्छा भन्, फाँसी जान तयार भन्। भोटे भोसे मुन्टो लगाएको अपराधी थियो तल, बडो गम्भीर भई बोल्यो, इच्छा पुरा गरिन्छ त? पुरा हुन्छ भने इच्छा न्यायाधीश महोदय, म बस्छु त्यस कुर्सीमा, फाँसीमा तिमी नै चढ। वास्तवमा मान्छेको चरित्र यस्तै हुने गर्छ, जसरी भए पनि अन्तिम समयमा भए पनि कसो कसो गरेर फसाएरै जाने प्रवृत्ति हुन्छ। यो प्रवृत्तिबाट बचौँ, देश बच्छ। यति कुरा राखेँ र म एकदमै हतारिराखेको छु। मैले अघि भनिहालेँ, म काँकरभिट्टा पुग्नुपर्नेछ। एक हप्ता यतै रहनेछु, फर्किने दिन फेरि भद्रपुरमै हुनेछु। भद्रपुरमा चाहिँ अलिक फरक खालको कार्यक्रम छ। आउँदो शनिबार नेपाली शिक्षकहरूलाई यो सृजनात्मक लेखनको प्रशिक्षण दिने कार्यक्रम रहेको छ। नगरपालिका र कुनै विद्यालय हो कि कुनै क्याम्पसले त्यो कार्यक्रम आयोजना गरेको छ। फेरि फर्किने बेलामा प्लेन चढ्न चाहिँ यहीँ आइपुग्छु। एक हप्ताका लागि यहाँहरूसँग बिदा माग्दै यहाँबाट म बिदा चाहन्छु।
कार्यक्रमका अध्यक्ष शिवेन्द्र विशीजी, आजको प्रमुख अतिथि प्राज्ञ देवेन्द्र बहादुर, मञ्चमा आसीन गङ्गा दाई, सम्पूर्ण साहित्यकारहरूमा म नवराज विजीको तर्फबाट नमन गर्छु। सबै कुरा मैले भन्नुपर्ने कुरा सबै कुरा प्रमुख अतिथिजीले नै भनिदिनु भएको हुनाले मलाई सजिलो भयो। र आजको यो लेखनाथ पुस्तकालयले उत्कृष्ट हास्य र व्यङ्ग्यको माला आजका प्रमुख अतिथिलाई लगाइदिन उचित हुन्छ भन्ने मैले ठानेको थिएँ।
नवराज सरलाई विशेष धन्यवाद। हामीले यो परम्परा बसाएका थियौँ र यसको सर्वाधिकार नै नवराज सरलाई दिएको थियो र उहाँले छानेको व्यक्तिलाई हामीले पुरस्कार दिने भनेका थियौँ र आज हाम्रा प्रमुख अतिथिलाई पनि छान्नु भएको छ। उहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
भनेर छोटो समयमा यसरी आयोजना गरियो र धेरै कुराहरू छन् भन्ने, अब तर धेरै भन्दिनँ म, लेखौँला बरु पछि, भनौँला अरू बेलै भनौँला। समय थोरै छ, सबैलाई धेरैतिर जानु छ, टाढा टाढा पुग्नुपर्नेछ। बुधबारदेखि आउनुभएको छ, एक फोनलाई स्वीकार गरेर भद्रपुरका धेरैजना आउनुभएको छ, म देखिरहेकी छु। बुधबारतिरबाट आउनुभएको छ आदरणीय दाजु गणेश निरौला, अत्यन्तै म आभार व्यक्त गर्छु सबैप्रति। टङ्क विकल्प सर, उहाँ मैले हास्य व्यङ्ग्य गजलकारकै रूपमा, हास्य व्यङ्ग्य स्रष्टाकै रूपमा चिनेको सुरुमा चिन्दाखेरि, त्यो भएर मैले सुरुमा उहाँलाई बोलाएँ। अनि केशव आचार्य र टङ्क विकल्पको जोडी त मैले यस्तो जोडी देखेको, महाजोडी पनि त्यस्तो जोडी छैन त्यतिखेर देखेको। अहिले आफ्नो आफ्नो थाङ्कामा हुनुहुन्छ, कता कता हुनुहुन्छ। त्यस्तो उहाँहरूको त्यस्तो एउटा जोडी थियो र त्यस्तो क्रेज पनि थियो। मान्छे उहाँहरूलाई सुन्नको लागि एउटा भिड लिएर आउँथ्यो। इलामतिर कहाँ कहाँ कार्यक्रममा शिव सर आउनुभएको छ तेराका प्रतिष्ठानदेखि, केशव भट्टराई दाजु पत्रकार महासङ्घका उपाध्यक्ष झापाका केशव भट्टराई दाई आउनुभएको छ। म सत्यनारायण दाहाल आउनुभएको छ। व्यक्तिगत रूपमा म सबैलाई एक एकजनाको मैले अब भनिनँ, माफ गर्नुहोला छुट्याएँ भने। र सबैजना जो जो आउनुभएको छ एउटा फरक खालको, तर धेरै कुरा मलाई आज कमी महसुस भइरहेको छ। अलिकति यसलाई हामीले अझै व्यवस्थित गर्न सकेका छैनौँ। कार्यक्रम अलि अस्तव्यस्त हुने कुरा भनेको एउटा माइक्रोफोन, यो माइकको साउन्ड पनि हो, यसले पनि बिगारेको छ कार्यक्रमलाई। र हामी स्रष्टाहरूले एउटा कुरा के चाहिँ विचार गरिरहनुपर्छ भने थोरै मान्छे भएको ठाउँमा अलि लामा सिर्जनाहरू पनि हामी राख्न सक्छौँ, तर मोटामोटी तपाईँहरू त कसरी हुनुपर्छ भने तपाईँ कवि हो साँच्चै भने, स्रष्टा हो भने कार्यक्रममा जाँदाखेरि तपाईँले छन्द कवि हुनुहुन्छ भने बढीमा 5 पद्य, 4देखि 5 पद्यको कविता तपाईँ ठिक हुन्छ, 3, 4, 5 त्योभन्दा बेसी कहिले पनि नबढाउनु होला, नदोहोऱ्याउनु होला। यस्ता कार्यक्रममा अत्यन्तै समयको पाबन्दी हुन्छ, थोरै समयमा धेरै कुरा धेरै स्रष्टाहरूको वाचन गरिसक्नुपर्ने हुन्छ। त्यो भएर म बेलुकाको कार्यक्रम, लाइभ कार्यक्रममा पनि यो भन्ने गर्छु, त्यो याद गर्नुहोला, एउटा कविता वाचन गर्नुहोला। र आख्यान अब अरू अरू वाचन गर्नेहरूले पनि ठिक्कको अवस्था हेरेर नभन्ने भन्ने हुँदैन, हामी चाहिँ कहाँ जाने त त्यसो भए भन्ने पनि लाग्न सक्छ, किनभने नयाँ नयाँ वाचन गर्न सुरु गर्नेहरूलाई यो एउटा अवसर पनि हुन्छ। र ती कुरा एकदम तपाईँले 5 पद्यमा 4 पद्यमा सबै कुरा अटाउने गरी लेख्ने बानी अभ्यास गर्नुहोला, अनि मात्रै सक्षम पूर्ण सफल कवि हामी हौँ भनेर मान्छेहरूले भन्नुहुनेछ, अरू स्रष्टाहरूले, अरू पाठकहरूले, दर्शकहरूले भन्नुहुनेछ। हाम्रो मूल्याङ्कन त्यसरी हुन्छ, त्यसमा हामी सुधार भएर जानुपर्छ। समग्र सबैलाई एकमुष्ट रूपमा आभार व्यक्त गर्दछु र अरू केही भन्दिनँ म। सुधार गर्दै जानुपर्ने कुरा हाम्रा छन् र यिनीहरू पनि अत्यन्तै सुधारिएका पक्षहरू पनि धेरै छन्। हामी बिहानदेखि आएर 2 बजीदेखि आएर यसरी निरन्तर रूपमा बसिरहेका छौँ एकछन्द रूपमा र कार्यक्रम सम्पन्न हुन्जेलसम्म बस्नुभयो धैर्य गरेर। साना साना भाइहरू छन्, कलाकारहरू हुनुहुन्छ, गुरु बटुक गुरुहरू हुनुहुन्छ, सङ्गीत सिक्दै गरेका भाइहरू पनि हुनुहुन्छ यहाँनिर र सबैको प्रस्तुति राख्न सकिएन, सबैजनाको सिर्जना वाचन गराउन सकिएन, क्षमा प्रार्थी छु त्यसका लागि। फेरि फेरिका कार्यक्रममा हामी वाचन गर्दै जानेछौँ। यति भन्दै आदरणीय होम सर, गङ्गा ओली सर, अनि राजेन्द्र चापागाई सर अनि विशेष गरेर आज हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर देवी नेपालज्यू, उहाँले अघि भनिसक्नु भएको छ। यहाँ आएको बेला पुस्तकालयमा उहाँले पाइला टेक्नुहुन्छ अनि मात्रै जानुहुन्छ र आज उहाँ आउनुहुने, अब यो कार्यक्रम हुँदै गरेको र उहाँ आउँदै गरेको एउटै यो संयोग परेको भएको कारण उहाँ आउँदै गरेको मैले थाहा पाएँ, यहाँ कार्यक्रम हुँदै गरेको दाजुले थाहा पाउनुभयो, हामीसँग कुराकानी भयो र उहाँलाई यसरी यति विशिष्ट व्यक्तित्वलाई यो एउटा गाईजात्रा कार्यक्रममा राख्न पाउँदा यो कार्यक्रमको, यो पुस्तकालयको ओजन बढेको छ, गरिमा बढेको छ। यति भन्दै सबैलाई फेरि एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।